साथीहरू सबैजनालाई शुभ बिहानी। रुघाले भन्नुहुन्छ भने उस्तै अहिले त जताततै यो त पुरा रुघाको उयो रहेछ। रुघा, ज्वरो, खोकी, कान चिलाउने, आँखा चिलाउने सबै रहेछ है। मैले चाहिँ औषधि पनि खाएँ, औषधि त सिटामोल खाएँ, अरू केही पनि खाइनँ। अनि घरेसी दबाई बनाएर तुलसीको पत्ता अदुवाहरू हालेर पानी मजाले पानी खाएपछि घाँटी साँटी चिलाउन छोड्यो। घाँटी चिलाएर, कान चिलाएर, नाक चिलाएर मेरियामै मेरियामै ज्वरो आएको भने थाङ्ने नै पल्टिने गरी ज्वरो आएको। आज चाहिँ त्यति ज्वरो छैन, अलिअलि होइन ज्वरो आएको साथीहरू। एकदम जोगिन गाह्रो है अहिले यति बेला। झन् हाम्रो उता काठमाडौँतिर त घाम, अब आज पनि घाम लागेको छैन भनेर भन्दैछ हाम्रो नानीले। हाम्रो लक्ष्मीले घाम पनि लागेको छैन अहिले पनि आन्टी, त्यस्तै छ भनेर भन्दै थिएँ। अब काठमाडौँमा त झन् झन् साह्रो आँखा पोल्ने के गर्ने भइरहेछ अरे। हामीलाई नि सचेत हुन पनि धेरै गाह्रो हुने भयो, धेरै गाह्रो हुने भयो। यता उस्तै उता उस्तै, काहीँ छैन शान्ति। बुढाबुढी जोगाउन, केटाकेटी जोगाउन, आफै जोगिन धेरै गाह्रो हुने भयो साथीहरू। के हो कसो हो, हजुरहरू पनि सबै ठिकै हुनुहुन्छ होला। एकदम हामीले चाहिँ जोगिएर हिँड्ने कसरी भन्ने पो भइसक्यो।